साथीहरू, शुभ दिन, शुभ बिहानी। आज चाहिँ मेरो फुपू चाहिँ
कुन ठाउँ अरे?
अब नक्खीपोट।
नक्खीपोट भन्ने ठाउँमा
जाँदै हुनुहुन्छ है मेरो फुपू चाहिँ। त्यही भएर म चाहिँ यहाँ फुपूलाई स्वागत गरेको होइन।
हो, स्वागतम, स्वागतम, स्वागतम गरेको छ मेरो भर्याङले।
मेरो भ्लगमा बोजूलाई पनि यहाँ स्वागत छ है।
धन्यवाद।
अनि म चाहिँ मान्छे है।
यस्तो जाने बेला।
म चाहिँ सानो
नातिनी पनि छ है हामीसँग नि।
By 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 by. ओए, छुचुन्द्रा ल्याउ न छोरी, फाल्नु जानुपर्छ हामी। के हो? मुसा, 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 फुस्सा। के अरे? मोबाइल बोक्नु भयो? बाजे जानुभयो? बाजे अगाडि गइसक्नु भयो?
मोबाइल पनि बोकेँ अनि अगाडि हिँड न।
फेरि एक पन्ची, फेरि एक पन्ची, फेरि एक पन्ची, फेरि आन्टी त अब सिकाउनु भएको
जाडो पलायो।
यहाँ मुसा भन्नु।
अनि डराइहाल्छ नि।
भन।
छुचुन्द्रा, छुचुन्द्रा।
सानोमाले यस्तो भन्छ, चुचुन्द्रा।
ल साथीहरू, यहाँ दिदीकोमा आएको छु। यहाँ म त भिडियो पो बनाउनु आएँ त, त्यही भएर म पछि पो गएँ त हौ। ए, फुल गोडगाड गर्दै हुनुहुन्छ है यहाँ हाम्रो दिदीले। यी फुलहरू हेर्नुहोस् न। आहा।
यो पनि माथिको पनि काट। भएन, यो चाहिँ उखाल्नै पर्ने छ।
त्यो कैँची मजाले लाग्ने रहेछ नि।
यो फुल बनाउनुमा मिठो पनि बास्ना पनि आउने रहेछ।
हो।
भात भात खेतमै भात सबै।
ओहो।
यसरी भात त यो काम छैन। यो साह्रै त्यो ड्रागन फ्रुट त्यो हेर्न छटमा मरेर सुकेर अनि त्यो यसको सट्टामा त त्यो रोपेको भए फल्थ्यो।
यो
त्यो त्यति हो ड्रागन फ्रुट अझै।
ऊ हो।
एभोकाडो।
एभोकाडो।
अन्त त्यो चाहिँ बरु अस्ति रोपेको भए काम लाग्थ्यो। यो चाहिँ रोपिएर गल्ती गरियो। फेरि यहाँ यो उखाल्नु पनि नसकिने। खेतमै काटेँ म त खुकुरी लिएर यहाँ टौ टौ काटेँ भने फेरि यो नसरी के मऱ्यो।
यो चाहिँ मल हुन्छ र दिदी?
मल हुन्छ ऊ त्यहाँ गाडी ला।
यो सबै मल बनाउनु भएको?
अँ, त्यहाँ मैले मल बनाएको नि यस्तोहरू के केहरू पोहोर लिएको पर गाईको मल।
यो?
अँ, गाईको मल लिएको 8-9 भारी लिएको थियो, महँगो हुन्थ्यो, दुईजनाले एक दिन दिन गोरी।
ए।
अनि यहाँ राखेको अलिअलि माथि गमलाहरूमा हाल्नलाई क्या।
अँ अँ अँ।
गमलाहरूलाई चाहिन्छ र।
मल त यसरी लिएर राख्यो भने त एकदम कुहिन्छ नि त है।
अँ, अलिक त्यो नयाँ नयाँ मल पनि बोट बिरुवा मरिरहेछ। अनि त्यो टक्क काट अब हो त्यसरी पैसा त्यो फेदमा काट्न सुनसुन पारेर त्यो छर्के भएको हो त्यस्तो फेदमा काट टक टक्क काट राम्रो देख्दैन हो त्यसरी।
यो रातो त कति राम्रो देखेको है दिदी।
अँ, यो चाहिँ राम्रो फुलिबस्ने हो, फुलिबस्ने, तर साह्रै ठुलो झार कि।
अँ।
नै ठुलो भयो।
यो पनि काट्दै गर्नुपर्ने रहेछ।
काटेको काटेको गऱ्यो भने चाहिँ अलिक राम्रो हुने रहेछ।
ल है साथीहरू।
हो त्यसरी टक्क काट्न।
कुकुर कहाँ गयो?
काट्नु सक्दैन फेदमा।
कुकुर चाहिँ माथि हो।
घुमाउनुपर्छ यसरी भुइँ भुइँ पारेर। हो त्यसरी, हो त्यसो गरेर
ल दिदीकोमा है यसरी मर्निङ वाक जाँदाखेरि आउँदाखेरि दिदीले त यहाँ वाउ, कस्तो राम्रो प्लान्टहरू हेर्नुहोस् न। Wow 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 हो।
अहिले अलिक खेतमा काट्नुपर्ने काटिनस् कि त्यो टुप्पोमा अलिक खेतमा भाँच्नुपर्ने, माथि भाँचिस् कि।
लु मल।
मल के के हुन्छ यहाँभित्र
मल हुन्छ नि।
ऊ अम्बा।
यो कागती त थोरै फलेन है, यो 12 मास रहेछ।
फलेको यसपालि त फलेन, फुल्दा फुल्दै किरा लाग्यो, हेर्न किरा लागेर पोहोरदेखि नै किरा लागेर ऊ अहिले फुलिरहेको छ। यी पछिको त्यहाँ एक झोपा अलिकति फुलेको छ, फलेको छ छैन। यो अम्बा चाहिँ सबै कुहिँदै झर्दो रहेछ।
यो अम्बा त अलिक हरियो हरियोमा खानु पऱ्यो कि, नत्र हुँदैन।
हरियो भन्दा पनि अहिले त मिठो। यहाँ हेर्न यो बोट नुहेको अम्बाले अम्बा फलेको छैन त।
नुहाएको अम्बाले नि है। यो हाम्रो पनि अम्बाले नुहाएर केटाकेटीले सक्यो।
हामीले अम्बा यसरी फलाएको छौँ है।
ए यहाँ हेर्नुहोस् है बिहानै ओहो हो हो गरे हुन्छ।
अनि यसरी अम्बा फलाएर यहाँ ए अब खानुपर्छ, खाने बेला भयो।
फुलबारीमा मात्रै नि।
रोप्यो छोरीले, छोरा र हामीले रोपेको, छोरीले चाहिँ सबै यता झारेर कोही यता रोपेको। आइज न छिटो यहाँ त्यति छोरीले चाहिँ माझमा रोपिदिउँ भन्छ, यो माझमा रोपिदिउँ
चलो।
ल उखाल्नु सघाउनु पर्छ कि?
भन्छ। पर्दैन यो यसरी समात समात।
ए बर्बियालाई
धेरै वर्ष भएको हो यो हुन त, तर
जरा त्यहीँ टाँसिएछ है।
जरा टाँसिए कि हो त्यसरी माङ तलतिर गर्न,
हो ल अह बल बल बल
त्यहाँ चाहिँ नगर, फरङ फरङ होइन, त्यहाँ चाहिँ किन फरङ फरङ, त्यहाँ चाहिँ छिर्नु
बल बल बल। एउटा लट्ठीले पछाडिबाट हान्नुपर्छ होला हौ। हो पछाडि पछाडिबाट, त्यताबाट होइन पछाडि।
पछाडि भन्दा पनि यहाँ चाहिँ अलिकति खुला बनाउनु पऱ्यो।
जरा निकाल्नु त साह्रो परेछ है साथीहरू, हेर्नुहोस् न यहाँ।
जरा निकाल्नु
दिदीले कति वर्ष अगाडिदेखि एभोकाडो रोप्नु भएको, अहिले छतबाट तल झारेर। ए
के गरे गरियो यहाँ। अच्छा पर टुप्पो भाँच है,
यतिको भाजीमा जिन्दाबाद छ।
जिन्दाबाद। लु भयो, यसले चाहिँ जिन्दाबाद भन्छ फेरि खोइ।
अब यस्तो यस्तो
तैँले त बराङ बुरुङ त्यो तेरो ढङ्ग छ नि।
ए खै मलाई थाहा छ।
अस्तिदेखि खोदाल्नु लगाएको खै त्यो 3 दिन त्यहाँ चाहिँ कस्तो जरामा त छेउछेउमा गर्ने त। लु लु भयो, तैँले जान्दैन।
एक जग्गा
त्यसरी निकाल्नु सके त हुन्छ।
पछाडि चाहिँ कुट्दा आउँदैन,
पछाडि कुटेर भप्लक्कै भप्लौँ भनेको त यसो गर्नु पऱ्यो। यहाँ छेउछेउमा छेउछेउमा यसो गर्ने,
के गर्छु
यसो गरेर निकालेको मैले अरू पनि निकालेको निकाल्नु त।
जरा त्यहाँ धेर भयो होइन।
यसपालि त त्यो अम्बाहरूको सिजन अझै अम्बाहरूको ऊ रहेछ नि, सिजन रहेछ कस्तो साह्रो फलेको।
अम्बाको सिजन रहेछ। आम्मामामा थोरै फलेछ त। आम्मामामा यतातिर त्यत्तिकै उता
अन्त त्यो रुखै ढलिसक्यो त, एउटा हाँगा उचाल्यो भने त 2 5-6 किलोको छ त, छक्कै पर्छ नि।
बढी छ।
कुहिँदो रहेछ तर कुहिँदै झरिरहेछ।
हाम्रो केटाकेटीले दिनकै सिधै थोरै फलेको होइन।
अन्त थोरै होइन त,
खोइ त आएन त दिदी,
मर्छ होला यो त।
ए मऱ्यो भने अर्को बिरुवा छ।
कहाँ छ हौ अर्को बिरुवा चाहिँ बाँदर
त्यो मुनि हान्दा आउँदैन। ठ्याक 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 गर्नुपर्छ हो
हाल्नु त।
ए फुटाइदियो भने
त्यसरी वरिपरि, हो सबैतिर।
ए यो के के गर्नु परेको
हो अँ हो त्यसरी।
तान तान
ल ल
कमिला छ के हो
कमिला कि मच्छर हो?
तान
ए आयो आयो आउँदैछ आउँदैछ। आधी बाटो त निस्किएको छु।
आएको चाहिँ छैन, आउँदैछ।
आधी बाटो
कोल्टाएर हो अब कोल्टोपट्टि अर्कोपट्टि अर्कोपट्टि ठक ठक गर्नु पऱ्यो।
खोइ
त्यतापट्टि गऱ्यो, अब उतापट्टि तल फर्काएर हो ठक ठक।
खोइ तान त
ठक ठक गर्नुपर्ने
कस्तो जोरले कसिएको त जरा त हो,
अँ अब ठुलो बोट हुने त यत्रोमा धन्न पो भएको होइन।
मारी कसिएर कि
बढी भाँचिँदै हुन्छ सबैले।
अन्त खोइ त भाँच्नु पनि भाँच्नु त हुन्थ्यो, तर अलि बलियो छ जस्तो लाग्यो। खुर्सानीहरू रोप्नुपर्छ यसमा,